रङ्ग परिवर्तन त ऊ पहिलाभन्दा अलि ह्यान्डसम भएको छ, यति राम्रो थिएन पहिला होइन, अहिले चाहिँ अलि राम्रो भएको छ। अनि हामीले पहिला ए कालै भन्थ्यौँ, उसले दाउरी भन्थ्यो मलाई, अहिले त दाउरी भनी ज्यान यस्तो छ।
त्यो पनि मोटी भइछ। सम्झने फोन गरेँ, फोन गरेँ, सर त कता आज भात खान आउनु पऱ्यो भन्ने गरेर खाने, अर्कोलाई फोन अर्को खाने।
हामी प्रायः खाना सँगै खान्थ्यौँ क्या।
हाम्रो त हप्ता दिनलाई एकजना हुने, 7 जना भएपछि हप्ता दिन पुग्ने।
अब यसको बानी पहिला के थियो भने ऊ एकदमै प्रखर गायक हो नि त होइन, उसमा त्यो आफूमा गायकीको अलिकति घमण्ड थियो। उसको बानी के छ भने मान्छेले हेपेको सहँदैन,
पैसा त मैले आजभोलि हिसाबै गर्दिनँ होइन, म आफ्नो कर्म गर्छु। मलाई ठिक्क टमक्क पुरा खाना पुगेको छ। मेरो अहिले पनि काठमाडौँमा घर छैन, म गाडी पनि पुरानो चढ्छु होइन।
नआत्तिनु यस्तै छ भन्नुभयो। हामीले पनि अब हामीभन्दा माथिको मान्छे भन्दा पनि तलको मान्छेलाई हेऱ्यौँ, मन बुझायौँ।
त्यो त मैले भने अनुशासित हुने क्या आफू। जस्तै छाडा गीत नगाऊ भन्न, यस्तो गीत किन गाएको भन्नलाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई अधिकार छैन।
यति बेला हामी गण्डकी दोहोरी साँझमा छौँ। केही समय अगाडि दुःखद खबर प्रसारण गरेका थियौँ। सम्भवतः असार 2 गते होला, दोहोरी साँझमा आगलागी भएर छेदविच्छेद भएर खरानी सरह भएको दोहोरी आज पूर्ण रूपमा सञ्चालनमा आएर यति बेला विशेष दसैँ तिहार विशेष कार्यक्रम भएको छ। संस्थागत परिचयभन्दा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष, अब हुनेवाला अध्यक्ष, सँगै लोकप्रिय गायक सर्जक पशुपति शर्मा र यसै दोहोरी साँझकी सञ्चालिका आफैमा गायिका, अझ यहाँहरूको सम्बन्ध यस्तो छ कि तत र ममको सम्बन्ध छ, साथीभाइको सम्बन्ध छ। आज पशुपति शर्मा, शिला आले लगायत अग्रज कलाकारहरूको साथ, समकालीन कलाकारहरूको साथमा दोहोरीको यो कार्यक्रम भव्य र सभ्य रूपमा भएको आभास गरेका छौँ। यद्यपि यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद छ। के भन्नुपर्छ अरू अब?
अब साथी, एउटा साथीकै कुरा गर्दैछु म। तपाईँहरूको त तत र मम भनेर कुरा पनि चल्दो रहेछ, स्टेजमा पनि थिएँ भनेर बोल्नु भएको थियो होइन? गण्डकी दोहोरीको खबर त सुन्नु भएको थियो होला। आज दोहोरी फेरि पुरानै अवस्थामा फर्किएको छ, के भन्नुहुन्छ यो बेलामा? तपाईँ आउनुभयो आज पहिलो दिन यो विशेष कार्यक्रममा।
होइन, अब सरितालाई ऊ र म त सुरुवात दिनदेखि नै हामी चाहिँ दोहोरी गाउने जोडी हो दुईजना।
ओ
विभिन्न प्रतियोगितामा सरिता र मेरो एउटा जोडीले हामीले धेरै प्रतियोगिता जितेर प्रथम द्वितीय पनि भएका थियौँ। अनि पछि हामी सँगै दोहोरी साँझमा काम पनि गऱ्यौँ होइन, धेरै समयसम्म।
गरेँ,
मैले दोहोरी गाउन चाहिँ लगभग यताउति हेऱ्यो भने उसँग धेरै कुरा सिकाएको छु मैले। उसले मलाई सिकाउने पहिले यसरी गाए गान्छ, यसरी गाउनुपर्छ भनेर। त्यसपछि म अलिकति एल्बमतिर बढी व्यस्त रहेँ, सर त चाहिँ नि व्यवसायतिर बढी व्यस्त रहेँ।
म व्यवसायतिर गएँ।
हुँदाहुँदै हामी गण्डकी दोहोरीमा सँगै काम गर्दा गर्दै उसले पछि गण्डकी दोहोरीकै सञ्चालिकाको रूपमा चाहिँ नि ऊ अहिले व्यवसायमा सफल छन्। छ भनौँ तै भन्छु भनेपछि। अनि नमिन लामाज्यू होइन सँगै हुनुहुन्छ उहाँ। अनि गण्डकी दोहोरी साँझ चलाइसकेपछि मलाई खुसी लाग्थ्यो, एउटा व्यापार व्यवसाय आफ्नो आफ्नो पेसाहरू हुन्छ, आफ्नो आफ्नो कर्म हुन्छ, म गर्न सक्छु भन्ने हिम्मत साथ अघि बढ्ने सरिता। पहिला दोहोरी गाउँदा पनि गर्नुपर्छ गान्छ भने दोहोरी गाउँदा कहिले पनि नडरेर गाउने गायिका सरिता अधिकारी। पछि व्यवसाय पनि उसको पछि यो दुर्घटना घटिसकेपछि पनि मैले फोन गरेँ सरितालाई, अनि यस्तो त भएछ, पिर नमान्ने, पिर माने होइन गान्छ, म परेसी परेको हो, मसँग हिम्मत छ, म त्यसलाई फेरि पुनः सञ्चालन ल्याउँछु भन्दिनँ। र आज पहिलोचोटि आउने अवसर जुर्यो। फेरि पनि सरितालाई र गण्डकी दोहोरीलाई सफलताको धेरै धेरै शुभकामना छ। अझै राम्रो व्यापार व्यवसाय चलोस्।
Thank you.
यो धुम्मराई नजिकै यो गण्डकी दोहोरी साँझ छ। तपाईँहरू पनि अत्यन्त पारिवारिक वातावरणमा मिठा मिठा गीत सुन्न चाहनुहुन्छ भने सबैलाई यहाँ आउनु होला, सबैलाई निमन्त्रणा पनि छ।
ओके, पुरानै लयमा दोहोरी फर्कियो भनौँ। आज विशेष कार्यक्रम गर्नुभयो, दसैँ तिहार विशेष कार्यक्रम, यति धेरै चर्चित कलाकारहरूको साथमा दोहोरीको ओपनिङ जस्तै भएको छ। तपाईँहरूको परिवारमा खुसियाली छाएको छ, कलाकारहरूमा खुसियाली छाएको छ। त्यस्तो छेदविच्छेद भएको दोहोरी आज यस्तो अवस्थामा आयो, यो त सपना जस्तै भएको छैन दिदी, कस्तो लागिरहेको छ?
मान्छेको जीवनमा दुःख सुख आइपर्छ है, हिँड्दाखेरि ठेस लाग्छ नि त, ठेस लाग्यो भनेर मान्छेले पछाडि हट्ने होइन, उठेर अगाडि हिँड्नुपर्छ। एउटा आँट हो, हिम्मत गऱ्यौँ। विभिन्न ठाउँबाट आफन्तहरूले, साथीभाइहरूले हौसला दिनुभयो, फोन गरेर भेटेर नआत्तिनु यस्तै छ भन्नुभयो। हामीले पनि अब हामीभन्दा माथिको मान्छे भन्दा पनि तलको मान्छेलाई हेऱ्यौँ, मन बुझायौँ, हिम्मत गरेर गऱ्यौँ। फेरि अहिले पुनः पुरानै अवस्थामा ल्याउन सफल भएको छौँ। त्यो भगवान्कै आशीर्वाद, दर्शक महानुभावहरूको मायाले हामी आज यो ठाउँमा छौँ।
के के कार्यक्रम छ दिदी दोहोरीमा? यो दसैँ विशेष, तिहार विशेष, छठ विशेष कार्यक्रम हो। विशेष त नेपालीहरूको महान पर्वको रूपमा विजय दशमीलाई लिइन्छ। सम्भवतः घटस्थापना लागिसक्यो आजबाट भन्दा पनि हुन्छ। हामी रातिको 12 बजे बढी बजिसकेको छ होइन, एकै बजिसक्यो, निन्द्रा नपुगेर होला दाइका आँखाहरू राता भइसकेका छन्।
एकै बज्यो,
तैपनि आफ्नो साथीको दोहोरीको यो कार्यक्रममा आइरहँदाखेरि तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो पुरानो, यो थोरै जानकारी गराउन चाहेँ मैले। अब
हामी त बेसरी मिल्ने साथी होइन, बेसरी मिल्ने तत्त्वमा गर्ने, सायद त्यो 62 63को आन्दोलन होला सायद होइन सरिता।
ओ ओ ओ
अनि घरमा चाहिँ ग्यास नै हाम्रो अनि हामी चाहिँ को कोलाई सम्झिनु होला भने कहिले सरितालाई सम्झिने फोन
हामी प्रायः खाना सँगै खान्थ्यौँ क्या।
गरेँ, सरिता कता आज भात खान आउनु पऱ्यो भन्ने गरेर खाने, अर्कोलाई फोन अर्को खाने। हामीलाई त हप्ता दिनलाई एकजना हुने, 7जना भएपछि हप्ता दिन पुग्ने, फेरि रिपिट हुन्थ्यो क्या।
हो
मलाई धेरैचोटि सरिताले खाना पकाएर खुवाएकी छन् त्यो बेलामा। हामी चाहिँ नि यो कलाकारिता हिसाबमा कसरी दोहोरी राम्रो गाउन सकिन्छ, दोहोरीलाई कसरी राम्रो गर्न सकिन्छ, हामी कसरी चल्न सकिन्छ भन्ने विषयमा छलफल बढी हुन्थ्यो। कसले राम्रो दोहोरी गाउँछ, त्यस्तो दोहोरी गाउन कसरी सकिन्छ होला, यसरी गाउने राम्रो हुन्छ कि भन्ने।
हो एकदम।
अझ म दोहोरीको लागि त मभन्दा सरिता बढी राम्रो गाउने भएर उसले मलाई सिकाउँथे, सिकाउनु
त्यस्तो त होइन, जे होस्
तपाईँको कारणले दोहोरी प्रतियोगिता हारेको छ हो दिदी?
चाहिँ
दाइले
हारेको छैन
त्यस्तो छैन।
भन्नुभयो चाहिँ त्यही त होला नि, मलाई सिकाउँथ्यो भनेपछि त्यही बुझ्नु पर्यो।
तर उसले मलाई त्यति बेला राम्रो मानेको होला, तर मैले पशुपति शर्मालाई नै धेरै राम्रो मान्छु, धेरै राम्रो गाउने मान्छे हो, धेरै राम्रो, धेरै राम्रो भएर नै हामी एउटाले मात्रै राम्रो गाएर जितिन्न नि त, दुवैजनाले राम्रो गाएर जितेको हो, धेरै ठाउँ जित्यौँ, सेकेन्डभन्दा तल चाहिँ भइएन होला।
जस्तो पहिलाको पशुपति र अहिलेको पशुपतिमा चाहिँ कतिको फरक पाउनु भएको छ?
भैया,
यो धन्य धन्य तपाईँहरूको मित्रताको 1.5-2 दशक जति भइसक्यो होला,
के पनि फरक छैन, के फरक छ र? ऊ अलिकति एजले म्याच्योर भयो, म म्याच्योर भएँ, मन उही छ, मान्छे हामी नै हो।
अलिअलि रङ्ग परिवर्तन भएन?
अलिकति रङ्ग परिवर्तन त ऊ पहिलाभन्दा अलि ह्यान्डसम भएको छ, यति राम्रो थिएन पहिला होइन, अहिले चाहिँ अलि राम्रो भएको छ। अनि हामीले पहिला ए कालै भन्थ्यौँ, उसले दाउरी भन्थ्यो मलाई, अहिले त दाउरी भनी हेर ज्यान यस्तो छ, ज्यान यस्तो हाम्रो पहिलाको।
ऊ पनि मोटी भएछ।
तर यस्तो छ, अहिलेको दोहोरीको माहौल र पहिलाको हाम्रो माहौल चाहिँ आकाश जमिन फरक छ। त्यति बेला छुट्टै खालको यस्तो एउटा चोखो माया हुन्थ्यो क्या साथीभाइको, जे भने पनि मतलबै हुन्थेन, ए यस्तो हो नि उस्तो हो नि, तेरोमा खाऊँ न मेरोमा खाऊँ न। हामीलाई त्यो भोलिको दिनमा चाहिँ यो दुःख आउँछ, हामी यस्तो पर्ला सोध्दै सोध्थेनौँ, हामी आज खायो रमाइलो गऱ्यो हिँड्यो, त्यस्तै थियो क्या, त्यसरी नै बितेको थियो।
कस्तो एउटै घरको एउटै बुवा आमाले
र अहिले पनि त्यही छौँ हामी, बस्न पनि हामी नजिकै बस्छौँ, सधैँ भेट हुन्छ, दिनकै भेट हुन्छ, त्यही छ।
पशुपति शर्माको बारेमा धेरै कुराहरू खुलेका छन्, तपाईँको त पहिलादेखिको सङ्गत, स्ट्रगलदेखिको साथी, अब केही नखुलेका गोप्य कुराहरू छन् आज खुलाइदिनु दिदी।
मैले थाहा पाएको कुरा केही छ भने सोध्नुहोस्, अब खोल्न त म तयार छँदैछु, केही छैन त्यस्तो केही।
पहिले पहिला अलिक घमण्डी सास भन्थ्यो यसले।
होइन हामी
अब यसको बानी पहिला के थियो भने ऊ एकदमै प्रखर गायक हो नि त होइन, उसमा त्यो आफूमा गायकीको अलिकति घमण्ड थियो, उसको बानी के छ भने मान्छेले हेपेको सहँदैन, त्यो चाहिँ छ उसको। अरू मैले त्यस्तो केही थाहा पाएन, उसले त्यो अर्काको गुलामी गर्न जाने होइन, अरूले हेपेको चाहिँ उसले सहँदैन। गुलामी गर्ने हो त ऊ जमानामा कहाँ पुगिसक्थ्यो, आफ्नै कलाले यहाँसम्म आएको मान्छे हो ऊ त, आफ्नै कलाले आफ्नै प्रतिभाले यहाँसम्म आएको हो।
म चाहिँ दुःख गर्नुपर्छ भन्ने पहिलेदेखि नै दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ होइन, म आफू नै खारिनुपर्छ, मेरा गल्ती कमजोरी आफूले महसुस गर्नुपर्छ र मसँग नभएका कुराहरू के के छन्, मैले के गर्दा म सफल हुन्छु, म आफै सङ्घर्ष गर्ने हो होइन, आत्ममूल्याङ्कन गर्नुपर्छ भन्ने हो मेरो पहिलादेखि नै।
मेहनतले, सङ्घर्षले, आफ्नो कलाले, आफ्नो स्वरले यहाँसम्म आएको हो।
अनि म दुःख गरेर बेसी मेरो दुःख त सरिता अधिकारीलाई, अहिले हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष आदरणीय रिता थापालाई होइन, यिनीहरूलाई मेरो सङ्घर्ष बढी थाहा छ क्या, मेरो दुःख, म कस्तो थिएँ, म कसरी यहाँ आएको छु भनेर।
हामी तिनजना त
मैले अलग अहिले पनि मेरो परिवारलाई पनि मैले दुःख गरेको भनेको छैन अहिलेसम्म होइन।
उसले दोहोरी त्यागेको दोहोरी पनि फेरि रिटर्न भएको हो क्या, ऊ पढ्न भनेर गाउँ गएर पढेको हो नि, तर सायद दोहोरीमा पशुपति जतिको पढेको मान्छे अरू सबै पनि छैनन्, ऊ धेरै पढेको छ।
म एकदम डिप्रेस भएर हुन्छ मान्छे भन्छ डिप्रेस कस्तो भयो भने घरमा सबै पढेको फ्यामिली पढ्नुपर्छ पढ्नुपर्छ भन्ने।
उसलाई छुट पनि थिएन त्यति जस्तो लाग्छ मलाई।
अनि त्यसपछि म चाहिँ नि गीत गाएर चल्दिनँ क्या हो, यहाँभित्र नै सङ्घर्ष छ नि त, खुट्टा तान्नु तान्नु पनि छ होइन, भित्रको त अर्कै छ, कहिले राजनीति गर्न सक्छन्, कहिले के गर्न सक्छन्।
छ नि, छ नि।
अब यसो हेऱ्यो यो गन्जगोलमा म चाहिँ सफल हुन सक्दिनँ कि क्या भनेर लगभग 64-65 सालतिर मैले दोहोरी गाउन छोडेको हो। म गीतै
सोझा सोझा मान्छेहरू टिक्न सक्दैन भन्ने थियो नि, अझै पनि छ त्यो।
होइन, सोझा सोझा भन्दा पनि म जस्तै म गाउँमा धेरै गीत पनि गाइनँ, यहीँ आएर
अलिक ढाँड छल गर्ने, अलिक कप्पड गर्ने, दुई नम्बरे गर्नेहरूको छ
होइन, त्यति बेला अर्को कुरो के पनि थियो भने अब हामी दोहोरी साँझमा गीत गाउने, अनि दोहोरीमा चाहिँ अब 3जना 4जना गायकहरूको मात्रै स्वर बिकेको हुन्थ्यो, अब यस्तो धेरै स्टेज प्रोग्राम पनि हुन्थेन, अनि कहिलेकाहीँ प्रतियोगिता हुने हो, त्यति बेला हामीले गायो, वर्षमा एकचोटि गायो सिद्धियो।
काठमाडौँ
त्यसपछि दोहोरी साँझमा जति गायो, जति टिप्स पऱ्यो, जति तलब भयो त्यति मात्रै हो, त्योभन्दा अरू हाम्रो कमाइ हुन्थेन। अहिले पो छ्यापछ्याप्ती सबै कलाकारको स्वर बिक्यो, एल्बमहरू बिक्यो, स्टेज प्रोग्राम पायो, पहिला त्यस्तो थिएन नि त। अब राजु परियार दाई, शिला आले दिदी, शर्मिला गुरुङ, बिमा कुमारी दुरा, अरू दाई दिदीहरूको मात्रै त स्वर बिकेको थियो नि त। त्यति बेला त नैराश्य पनि थियो नि त।
होइन, हामीले गायो भने पनि मलाई बडो गाह्रो थियो। जस्तै मैले गाएँ भने अब
अनि अरूको फोटो राखेर हामीले गाउनु पर्ने अवस्था थियो।
बी साइडबाट।
मलाई होइन कति कम्पनीले तैँले गाएर हुँदैन।
चाहिँ कुन दोहोरीमा काम गर्नुभएको थियो? थोरै यो दोहोरी साँझकै कुराकानी जोडौँ न, कुन दोहोरीबाट सुरुवात गर्नुभएको थियो नि गीत गाउनलाई चाहिँ?
मेरो सुरुमा चाहिँ म त्रिवेणी दोहोरी साँझ भन्ने थियो ठमेलमा, त्यसपछि सप्तकोशी दोहोरी भन्ने यहाँ चाबेलमा थियो। तेस्रो दोहोरीमा एउटा प्याराडाइज भन्ने दोहोरी खोलेको थियो होइन।
हामी त्यहीँ भेटेको।
त्यसपछि म सरितालाई भेटेको थिएँ, लगत्तै 2-3 महिना गाएँ दुईवटा दोहोरीमा। त्यसपछि सरितासँग भेट्यो प्याराडाइज भन्नेमा। त्यसपछि हामी सँगै गामबेसीमा सँगै गायौँ, पछि गण्डकी पनि सँगै गायौँ।
गण्डकीमा चाहिँ गाइनँ मैले।
जस्तो त्रिवेणीबाट तपाईँले दोहोरी साँझको सुरुवात गर्नुभयो, कति थियो दाइ त्यो बेलामा तलब अथवा कति सेवा सुविधा हुन्थ्यो कलाकारहरूलाई?
एक गण्डकी गाएँ, ठ्याक्क मेरो 3000 तलब थियो।
हजुर।
अनि म कस्तो भने पैसा जोगाउन नसक्ने पहिलेबाट नै, अनि साथीभाइलाई चाहिँ फुर्ती फार्ती लाएँ त हो, म दोहोरीमा काम गर्छु आ भनेर लगेको, त्यो महिना बिल 6000 उठेछ, माइनस 3000 भयो होइन। मेरो सुरुमा धेरै महिना 3000 तलब खाएँ मैले, त्यसपछि 4000 4500। मैले छोड्ने बेलामा चाहिँ लगभग त्यो बेला 15-16 हजार पुगेपछि छोडेको थिएँ मैले चाहिँ।
त्यस्तै थियो हाम्रो।
ओके, पहिला 3000बाट सुरुवात गर्नुभएको, अहिले चाहिँ कति कमाइ हुन्छ नि त अन्दाजी महिनाको?
पैसा त मैले आजभोलि हिसाबै गर्दिनँ होइन, म आफ्नो कर्म गर्छु, मलाई ठिक्क टमक्क पुरा खाना पुगेको छ। मेरो अहिले पनि काठमाडौँमा घर छैन, म गाडी पनि पुरानो चढ्छु होइन, म कसो भने सरल हुनुपर्छ भन्ने खालको हो। लुरु जिन्दगी चलाएको छ अहिले चाहिँ, यति उति भन्ने छैन। तर ठुलो कुरो के छ भने अरबौँ सम्पत्ति कमाएर दुखी हुनुभन्दा म आजभोलि के कोही मान्छे भने फलानु यति धनी मान्छे हो, यसको यो यो छ भनेर भन्नुहुन्छ, मैले धनी मान्छे मलाई नभन क्या, उहाँ कति खुसी हुनुहुन्छ भन्ने कुरा भन भन्छु मैले जिस्केर होइन। ठुलो कुरो खुसी रहेछ यो जिन्दगी बुझ्दै बुझ्दै जाँदा मैले सानोमा एसएलसी दिएँ, काठमाडौँ आएँ, सङ्घर्ष गरेँ, कलाकार बनेँ। अहिले बुझिरहँदा जो खुसी छ, जोसँग सकारात्मक एउटा पन छ होइन, अनि अर्काको रिस गर्दैन, ईर्ष्या गर्दैन र आफ्नो कर्म गर्छ भने त्यो मान्छे ठुलो धनी हो। म त्यस्तो खालको धनी हुन चाहन्छु अब चाहिँ।
ओके, अब दोहोरी साँझका कुराहरू जोडिन्छन् क्या फेरि, र संस्थागत वरीयताको क्रममा पनि तपाईँ वरिष्ठ उपाध्यक्ष भएको कारणले गर्दा अहिलेको दोहोरी साँझ चाहिँ ठ्याक्कै कस्तो छ?
है।
विकृति विसङ्गति छ भन्ने हल्ला पनि थियो, तपाईँहरूको अभियान पनि चल्यो, हुन त अभियानले सार्थकता पायो होला, अहिले त रोकिसकेको होला। बिचमा दोहोरीमा धेरै उतार चढाव आए, कहिले छाडा नाच्न थाले, कहिले छाडा गाउन थाले, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? अहिले चाहिँ कतिको कन्ट्रोल भएको अनुभव गर्नु भएको छ नि?
त्यो त दोहोरी सञ्चालकले पनि बुझ्ने कुरा हो होइन। मेरो दोहोरी कसरी चलाउनुपर्छ, मेरो दोहोरीलाई पारिवारिक बनाउने कि अलि भद्दा खालको बनाउने कि अनुशासित बनाउने कि मर्यादित बनाउने कि कस्तो बनाउने भनेर दोहोरी सञ्चालकले बुझ्नुपर्छ। जस्तै गण्डकी दोहोरी साँझलाई कस्तो बनाउने भन्ने कुरो सरिता अधिकारी र रमिन लामाज्यूले बुझ्ने कुराहरू होइन। दोहोरी के छ भने हामी छाडा अलिकति उच्छृङ्खलता प्रस्तुत गरियो, अलिकति बढी भयो भने त्यो क्षणिकको लागि हुन्छ। पारिवारिक वातावरणमा सञ्चालन गऱ्यो भने त्यो अलि लामो हुन्छ क्या, दिगो हुन्छ क्या। त्यो दिगो हुनुको लागि चाहिँ नि अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ भन्ने कुरा त अब दोहोरी साँझमा के छ अलिकति मद्यपानको कुराहरू हुन्छन्, धुम्रपानका कुराहरू हुन सक्छन्। त्यो ठाउँ रमाइलो गर्ने ठाउँ त हो, त्यो रमाइलो गर्ने ठाउँलाई पनि कसरी राम्रो गराउन सकिन्छ, त्यसको लिमिट के के छ होइन, आफ्नो स्तर कसरी जोगाउन सकिन्छ भन्ने हिसाबले त्यो सञ्चालकले चाहिँ नि बुझ्ने कुरा। तर आजभोलि यसो म कति दोहोरी कहिलेकाहीँ घुम्छु म चाहिँ, तर अहिले चाहिँ अलि राम्रो भएको हो कि भन्ने आभास गरेको छु मैले।
अझै पनि छाडा गीत गाउने क्रम त रोकिएको छैन भन्छ नि धेरैले।
त्यो त मैले भने अनुशासित हुने क्या आफू। जस्तै छाडा गीत नगाऊ भन्न, यस्तो गीत किन गाएको भन्नलाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई अधिकार छैन होइन। मान्छेलाई के छैन, अलिक कति बुझ्नलाई बेस गरी ठुलै तलब पाए जस्तो, ठुलै सेवा सुविधा पाए जस्तो होइन, सरकारी निकायको कर्मचारी जस्तो, त्यहाँको अध्यक्ष त मेरो बाबा चलचित्र विकास बोर्ड जस्तो होइन नि हाम्रो संस्था त।
सरकारी सेवा सुविधा खाएको जस्तो सोच्छन् होइन?
सोच्छन् मान्छेले, बुझ्दैन, केही पनि छैन। त्यो विशुद्ध हामी 5000 10,000 मान्छेलाई नमस्ते गरेर उठाएर बल्ल बल्ल एउटा हाम्रो भवन बनेको छ। हाम्रो अहिले रिता थापाज्यू अध्यक्षज्यूले चाहिँ एकदम एकल के अरे एक्लै चाहिँ नि एउटा कार्यक्षमता लिएर म केही गर्नुपर्छ भन्ने हिसाबले आफ्नो सानो 4 वर्षको बच्चालाई छोडेर पनि उहाँ चाहिँ सबै काम छोडेर काममा लाग्नु भएको छ। यो विशुद्ध के छ भने हाम्रो संस्कृति बच्नुपर्छ, हाम्रो लोकसङ्गीत बच्नुपर्छ भन्ने हिसाबले पनि दुःख गरे हो। मान्छेलाई उल्टो छ क्या बुझाइ, यो प्रतिष्ठान त ठुलो हो चाहिँ, यो प्रज्ञा प्रतिष्ठान जस्तो होइन, अर्को चाहिँ नि चलचित्र विकास बोर्ड जस्तो हो कि भन्ने सोच्नु भएको छ।
एक मिनट,
केही नै होइन, यहाँ एक रुपियाँ कमाइ पनि हुने होइन, एक रुपियाँ आफ्नै पैसा खर्च हुने हो, यहाँ केही बोले गाली खाने हो होइन, केही पनि छैन।
उल्टो खर्च हुन्छ,
म अहिले अध्यक्ष हुने लाइनमा छु, म अध्यक्ष हुनैपर्छ अब चाहिँ वरिष्ठ उपाध्यक्ष भएको नाताले म होइन। त्यसले गर्दा के छ, रोल कर्ममै छु।
रोल क्रममै हुनुहुन्छ नि तपाईँ त,
त्यहाँ के छ भने मान्छेलाई फलानु केही नै हुँदैन। हामी चाहिँ तिमीहरू राम्रो गर, राम्रो गऱ्यो भने सबैले राम्रो भन्ने मात्रै हो। तर गल्ती कमजोरी के हुन्छ भने मेरै कति गल्ती कमजोरी हुनसक्छ, गीत गाउने क्रममा कहिले जिब्रो लरिन सक्छ, तर आफूले गल्ती गरिसकेपछि आहा यहाँ तिमी गल्ती भयो कि भन्ने महसुस चाहिँ गर्नुपर्छ भन्ने कुरो हो त्यो गर्दै।
गल्ती स्वीकार्नु नै महानता भन्छन् फेरि होइन?